नमस्ते।
नाम कहाँ राख्यो?
म चाहिँ बोक्सी।
2 3। अनि फर्स्टमा तिमीबाट।
केक पग्लिसकेछ हेर्नु न। फ्रिजमा।
Thank you दादा। कट्टु पनि thank you दादा भन्दै। धेरै धेरै धन्यवाद। Thank you दादा। दुईटा।
हेलो एभ्रिवान, सबैलाई नमस्ते। अहिले चाहिँ म एकदमै हतारमा छु, निस्कन लागिरहेछु बालगृहतिर खाना खुवाउनुको लागि। आफ्नै घरमा यसो कुराहरू सामानहरू मिलाउँदा मिलाउँदै ढिलो भयो, नुहाइधुवाइ गर्दा गर्दा। अनि मेरो बच्चा पनि ठिक परिसकेको छ। हामी चाहिँ 9 बजी यहाँबाट हिँडिसक्ने भनेको 9:15 भइसकेछ। तल गाडी पनि बोलाइसकेको छ अरे बुहारीहरूले। अब चाहिँ हामी सामानहरू लिएर निस्कन्छौँ। अब एकदम घाम छ, चस्मा लौ है मैया, गएर जानुपर्ने हुन्छ, ढिलो भइसकेको छ।
ल भयो, चिप्स लिएर आउने ल, हिँडाउनु दाइ।
यस्तो बुढी आँखा।
ह्याप्पी बर्थडे अभि, म त विस गर्नु बिर्सेँ ल। हाम्रो अघि कति वर्ष लाग्यो? 14 हो, अब कम्प्लिट भयो 15।
13 कम्प्लिट भएर।
ए, एउटा माला चाहिँ छिटो उहाँले पनि हेर्नु।
ओहो, यो केक चाहिँ हातमा बोक्नुपर्छ के केटा? केक चाहिँ यो खुट्टा बिचमा पर।
तर
हाम्रो वाटर बोतल छोराले गिफ्ट दिन्छ एक एकवटा। सेतो चस्मा पो लाउनु पर्यो। ए, यो नथी चाहिँ हामीले यहाँ केक बोकिरहेछौँ। छ वाटर बोतल बोक्दैको यो हुन्छ। ल्याऊ 240मा दियो।
एउटा।
तिमीहरूलाई मनपर्ने ट्यापे गीत। ल आइपुग्यो।
उमा।
ल केटाकेटीहरू खेल्दैछ।
हेलो, नमस्ते।
नमस्ते नमस्ते।
ए, गीत बज्यो फेरि।
ओहो,
एनजी को हो यो? एनजी।
यस्तो केटाकेटीहरू खेलिरहेछ नि है। कतिखेर पकाइसकेको? हामी ढिलो त आएनौ नि। ए, केटाकेटीहरू बस्दैछ मिलेर।
सबैजना आउन।
अब चाहिँ केक काट हामी आइपुग्यौँ। यसरी यहाँ काट्छौँ।
लानु न तपाईँहरूसँग। पर्छ अरे।
ल
मजाले भन्ने
खै सबैजना हुनुहुन्छ त? 1 2 3 4 5 6 7 8 9। दुईजना कता हुनुहुन्छ भित्र? सबैभन्दा ठुलो चाहिँ यहाँ को हुनुहुन्छ? ए, उहाँ चाहिँ 13 इयर्सको हो। सबभन्दा सानो चाहिँ को हो?
ल भन को हो? के गरिबसेको तिमीहरू?
ए ल, अब केक काट्ने है दादाको बर्थडे।
हस् भन। परिचय गरे गरेन? घाम भयो त हौ उसोमा।
ल
अलि मिलेर बस सबैजना यता यता।
एनजिओ।
तिमीहरू उहाँ आऊ, आजबाट आफ्नो परिचय देऊ न त। तर नि
ल कस्तो ज्ञानी बच्चाहरू।
भन, नमस्कार भन ल।
नमस्कार।
नमस्कार सबैलाई नमस्कार खड्काऊ।
मेरो नाम चित्रवर्ता, म नर्सरीमा पढ्छु। मेरो आमाको नाम सरिता कार्की हो। मेरो दिदीको नाम उमा रियाली हो। यो चाचाको नाम गीता खाँका कार्की हो।
धन्यवाद। फेरि नमस्कार।
यहाँ सबैले हेर, नमस्कार गर।
नमस्कार। बोला मेरो आमाको नाम सरिता कार्की, उमारीको नाम
कस्तो भयो?
धन्यवाद मनोज।
ल ताली।
सबैलाई नमस्कार, मेरो नाम हो शिरन्ता राई, म कक्षा 4मा पढ्छु।
नमस्कार।
मेरो स्कुलको नाम श्री दुर्गा नमुना माध्यमिक विद्यालय हो। मेरो आमाको नाम सरिता कार्की हो, मेरो दिदीको नाम उमा दियाली हो। हामी बसेको 3 वर्ष भयो।
धन्यवाद।
सबैलाई नमस्कार।
नमस्कार।
मेरो नाम सजिता तामाङ हो, म कक्षा 5मा पढ्छु। मेरो आमाको नाम सरिता कार्की, मेरो दिदीको नाम उमा दियाली, म साझा सेवा घरमा। सबैलाई नमस्कार।
नमस्कार।
मेरो नाम आशा राई हो, म कक्षा 3मा पढ्छु। आमाको नाम सरिता कार्की हो, मेरो दिदीको नाम उमा दियाली।
धन्यवाद।
सबैजनालाई नमस्कार।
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 मेरो नाम बिन्दा राई हो, म कक्षा 2मा पढ्छु। मेरो स्कुलको नाम श्री दुर्गा माध्यमिक विद्यालय हो। म साझा सेवा घरमा बस्छु। मेरो
धन्यवाद।
धन्यवाद।
सबैलाई नमस्कार।
नमस्कार।
मेरो नाम चेष्टा हो, म कक्षा 6मा पढ्छु। मेरो स्कुलको नाम श्री दुर्गा नमुना माध्यमिक विद्यालय हो। म साझा सेवा घरमा बस्छु। मेरो आमाको नाम सरिता कार्की हो, मेरो दिदीको नाम उमा दियाली हो। यस संस्थाको अध्यक्ष गीता खड्का कार्की हो। यस संस्थाको स्थापना 2079 सालमा भएको।
नमस्कार।
मेरो नाम दिलनाथ बोहरा हो, म कक्षा 2मा पढ्छु। मेरो स्कुलको नाम श्री दुर्गा नमुना विद्यालय हो। म साझा सेवा घरमा बस्छु। मेरो आमाको नाम सरिता कार्की हो, मेरो दिदीको नाम उमा दियाली हो। यस संस्थाको अध्यक्ष गीता खड्का।
धन्यवाद।
मेरो नाम अरियास राई हो, म कक्षा 6मा पढ्छु। मेरो स्कुलको नाम श्री दुर्गा नमुना माध्यमिक विद्यालय हो। म साझा सेवा घरमा बस्छु। मेरो आमाको नाम सरिता कार्की हो, मेरो दिदीको नाम उमा दियाली।
धन्यवाद।
सबैलाई नमस्कार। मेरो नाम प्रशान्त तामाङ हो, म कक्षा 4मा पढ्छु। मेरो विद्यालयको नाम श्री त्रिभुवन नमुना माध्यमिक विद्यालय हो। मेरो आमाको नाम सरिता कार्की हो, मेरो दिदीको नाम उमा दियाली हो। यस संस्थाको अध्यक्ष गीता खड्का कार्की हो। म साझा सेवा घरमा बस्छु।
धन्यवाद।
नमस्कार।
नमस्कार।
मेरो नाम प्रताप तामाङ, म कक्षा 2मा पढ्छु। म चाहिँ साझा सेवा घरमा बस्छु। हाम्रो आमाको नाम सरिता कार्की हो, हाम्रो दिदीको नाम उमा दियाली।
धन्यवाद। अब दादाहरूको पनि सुन्ने होला।
ए दादाको ल सुनाऊ।
अबि
सुन्नुपर्छ नि त दादाहरूको।
सुन्नुपर्छ नि।
जाऊ त।
अब जाऊ।
सबैजना नमस्ते।
नमस्कार।
मेरो नाम चाहिँ अभिरूप राई हो। म चाहिँ 14 वर्षको भएँ। मेरो ममको नाम चाहिँ जानुका राई हो।
बोक्सेमा बस्छु भन्नु पर्दैन। ल।
सबैलाई नमस्कार। मेरो नाम एरिन्स राई हो अनि म बोक्से 10 उदयपुर करमगाछीमा बस्छु। म 14 वर्ष भएँ अनि सबैलाई नमस्कार।
सबैलाई नमस्ते।
नमस्ते।
मेरो नाम चाहिँ जानुका राई अनि म चाहिँ बोक्से गाईघाट बस्छु। मेरो चाहिँ आज छोराको बर्थडे है। आज चाहिँ 13 पुरा भयो, 13 वर्ष पुरा पुगेर मेरो छोरा आज 14 टेकेको अवसरमा तपाईँहरूसँग चाहिँ आएर केक काटेर अनि तपाईँहरूलाई आज एक छाक खाना खुवाएर सेवा गरौँ भनेर आएको है हामी चाहिँ। ए ल यति नै हो।
यहाँ राख्नुपर्छ बिचमा ल।
यहाँ देखिएन हो, देखियो? म देखिएँ, देखिएन, देखाउनु पर्छ नि त।
साडी मात्रै
अब अभिलाई त बिचमा रेडी पारिदिनु।
ल केक खोलेर जान्छ।
ठिक छ।
ल सबैले विस गर्नु होला है त।
1, 2, 3 and go.
Happy birthday to you. Happy birthday to you. Happy birthday to you, Dada. Happy birthday to you, Dada.
आज चित्रले अनि फर्स्टमा के कसरी खान्छ?
ओहो ल लाउनुहुन्छ।
पालै पालै लिन्छ। तर चित्रबहादुर मलाई मन परेन है। ल जाऊ, अब मनोजको पाला आयो है। ल जाऊ।
बिचरा लाज लाग्यो।
ल जाऊ, जाऊ। Thank you दादा। कट्टु पनि अगाडि र पछाडि बनाएर लगाएको
बाबाले दिदीले लगाइदिनु भएको मनोज रिसाइरहेको छ।
हो। रिसाएको छैन।
त्यसले पनि भन्यो।
त्यो पानी बन्द गर न।
चित्र पानी बन्द गरेर आऊ। Thank you दादा भनेको त म त कानै आज सुन्दिनँ क्या हो। हो अँ रहेछ,
तपाईँको कानमा किरा पसेछ झिक्नुपर्छ।
अँ रहेछ क्या, किरा परेछ मेरो आज कानमा।
अब उता
ए प्रतापले भनेपछि सुने है मैले, thank you दादा भने।
उहाँ पनि पऱ्यो।
अब को मान्छेहरू हो चा।
मर्की लागिरहेको त कस्तो
बाबुलाई जन्मदिनमा धेरै धेरै शुभकामना। बाबुलाई जन्मदिनमा धेरै धेरै शुभकामना। धन्यवाद। साझा सेवा घरमा आएकोमा धेरै धेरै धन्यवाद। खाऊ खाऊ।
खानु सबै। लिएर देऊ त।
को को भनी पठाउँछ।
यो खोलिदेऊ त यो बट्टा। यहाँ मैले के अरे बाबुहरूलाई नानीहरूलाई वाटर बोतल ल्याइदिएको थिएँ, त्यो पनि एक एउटा दिनु पर्यो गिफ्टमा। आन्टीलाई पनि देऊ त।
त्यो अब यो पनि डिस्ट्रिब्युट गर्नु।
बोतल पनि देऊ त। त्यहाँबाट। पिङ्क दिनु पर्थ्यो गर्ल्सहरूलाई चाहिँ। होइन एक्सचेन्ज गर्नुहुन्छ, छोडिदेऊ, अब दिइहाल्यो, हेरेर देऊ न।
अर्को मान्छे त।
दिदी गर्नु आउनुहुन्छ। अब यसरी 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 बस्ने, अफिसले बिचमा राखेर।
गएर बस त, एउटा राम्रो फोटो खिचौँ। अनि होइन मन परेन भने साथीसँग साट्नु नि।
बस्नु होला, बस्नु।
हो चित्र ठिक छ, एकदम राम्रो छ। हो ओके। लु दादा मनोज लगेर खाना खाइसके म एउटा ल दादा दिदीहरूलाई पनि नमस्कार भन।
भयो दिदी।
हो।
राम्रो छ त सर, अब अलिक बार फेरि।
तपाईँहरू पनि जानु ल।
अगाडि राख्नुपर्छ, कान्छो भए पनि। छिटो गर भने छिटो हुन्छ नि त, छिटो खिचिसकेपछि अनि खाना खानुपर्छ।
भोक लागेको छैन? खोइ मेरो मोबाइल त।
ल लजाउनु।
सेगान जानु थाहा छैन? आउनु आउनु आउनु।
फोटोहरूलाई अर्को ग्रुप पनि बर्थडेको लागि खाना दिनुको यस्तो खाजाहरू दिनु आउनु भएको रहेछ। अनि दिइसकेपछि अब चाहिँ उहाँहरू गइसकेपछि हामी खाना दिन्छौँ, त्यसपछि निस्कन्छौँ। हाम्रो गाडी पनि वेट गरिराख्नु भएको छ त्यहाँ पछाडि बसेर, त्यही गाडीमा रिटर्न जानुपर्ने। ल यसरी हेल्प गर्नुहुन्छ।
ए मनोजले भनेको अब हो भरे खाजा यहीँ खाने हस्। आफ्नो आफ्नो राख्ने।
लागेको छैन नि त है। यो बिहानदेखि आएर खाना पकाएको यहाँ। यो केटाहरू चाहिँ दुईचोटि खाजा खाएर आइसकेको। ल अब खाना दिने, त्यसपछि जाने। लु माम खानु जाने, माम। खाना खुवाउनुलाई जाउँ। खाना खानु जाने। बोतल पखाल्दै केटाकेटीहरू पानी खानुलाई तयार। यहाँ चाहिँ भान्सा कोठा रहेछ। ल यहाँ बस्नु रहेछ भुइँमा। के अरे गिलास दिने पहिला अनि उही दिने हो।
एकजनाले ग्लास ल्याऊ, एकजनाले लिऊ होला।
ल ल खानु सबैजनाले।
ल अहिले चाहिँ हामी जान्छौँ, तपाईँहरू खानुहोस् है। Bye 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 bye. ल फेरि पछि फेरि आउँछौँ है हामी। ल bye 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 bye. भयो है, फेरि फेरि आउँछौँ नि है। मैले हिजो फलो गरेको थिएँ, ढिलो हुन्छ। हुन्छ ल, हस् बाई है त, हामी जान्छौँ। हस् हस्। ल उठाउ अङ्कललाई चाहिँ। ल फेरि अर्को ग्रुप आउनु भएको रहेछ सानो नानीको बर्थडेको उपलक्ष्यमा। ल बाई गरौ।
भलिबल ल्याइदिनु ल भनेर भन्नु माया लाग्ने।
ए फेरि ए मनपर्छ ए।
पछि आउँछु भनेछु मैले।
ल अब चाहिँ हामी लाग्यौँ। ल घाम एकदमै धेरै लाग्यो, हामी चाहिँ 1 घन्टा जति बस्यौँ, खानासाना खुवायौँ। यो चाहिँ गाईघाटको साझा बालगृह बालघर हो। यहाँ चाहिँ सबै बर्थडेहरू मनाउने विभिन्न कामहरूको उपलक्ष्यमा आएर खाना खुवाउने सहयोग गर्ने गर्छ। यो चाहिँ एकदमै व्यक्तिगत तरिकाले चाहिँ उनीहरूले खोलेको रहेछ, व्यक्तिगत लगानीमा बच्चाहरूलाई चाहिँ हेरचाह गरिरहेको छ। यहाँ सरकारको कुनै पनि सहयोग छैन भनेर भन्नुहुँदै थियो। त्यही भएर तपाईँहरूले पनि यस्तो विभिन्न ओकेजनमा आएर चाहिँ उनीहरूलाई सहयोग गर्नु हुँदाखेरि चाहिँ धेरै नै राम्रो सेवा हुन्छ। ल अहिले चाहिँ हामी यहाँबाट निस्किन्छौँ। अब घर गएर फेरि घरको गेस्टहरूको लागि फ्यामिली पार्टी छ, त्यसको लागि चाहिँ तयारी गर्नुपर्नेछ। अहिले चाहिँ हामी यहाँबाट गयौँ। बाई।
के होला
ल म कता उल्टो चाहिँ नबसौँ भनेको।
खै यो केटाकेटीहरूले यता बोलाएको मैले।
ल बाबु बाई।
बाई, यहाँनिर भएर बस्नुहोस्।
अर्कोचोटि आउनुपर्छ है।
ल।
राम्रो राम्रो के अरे मनुलाई छिप्पिसक्यो।
मन गर्ने कायम जोडीमा मस्त नेपाली नेपाल सरकार नेपाल लामा गर्ने।